नमस्कार साथीहरू, आज चाहिँ लोसारको समय पारेर चाहिँ मैले चाहिँ आज चाहिँ यसो घुम्ने र मैले पैसा कलेक्ट गर्न आँटेँ, किनकि साथीहरू म चाहिँ अब एकदम घटिरहेछ। सो मलाई एक दुईवटा सेयरको चाहिँ म किन्नेवाला छु, तपाईँहरूलाई लाइभ देखाउँछु कसरी किन्ने। र म यहाँ हेर्न सक्नुहुन्छ म बिर्तामोडको ठाउँमा आइसकेँ साथीहरू, एकदम गाडीहरू कुदिरहेछ साथीहरू। सो बिर्तामोडदेखि म आज सुरुङ्गा जानुपर्ने काम थियो, किनकि मैले त्यहाँ चाहिँ सहकारीमा चाहिँ मैले आफूले पैसा डिपोजिट गरेको थिएँ। सो सहकारीबाट पनि मलाई त्यस्तो फाइदा भएन। सो सहकारीबाट चाहिँ निस्किन आँटेको थिएँ, तर निस्किने बेलामा चाहिँ के हुँदो रहेछ भने 3 वर्षको थियो साथीहरू, मेरो 3 वर्ष पुगेको थिएन, 1.5 वर्ष पुगेको थियो। सो मैले निकाल्ने निर्णय गरेँ, 3000 चाहिँ काट भयो मेरो, 30,000 जति थियो त्यसमा काटकुट गरेर अनि फेरि तिर्नु पनि पर्ने थियो। यहाँ हेर्न सक्नुहुन्छ मुक्ति चोक भनिन्छ, यो बिर्तामोडको मुक्ति चोक भनिन्छ साथीहरू। So thank you so much हेर्न सक्नुहुन्छ। र तपाईँहरू पनि पैसा कहाँ कहाँ छ जुटाउनुहोस्। अब सन्डे चाहिँ एकदम मार्केट हाई हुन पनि सक्छ या लो हुनसक्छ, त्यो अनुसन्धान गरेर किनेर। यहाँ हेर्न सक्नुहुन्छ म गाडीमा चढेको छु र यो तपाईँहरूको चाहिँ यो मेन हाइवे रोड भनिन्छ यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको यो कहाँ भन्नु, यसको यो ठाउँ चाहिँ एक्ज्याक्टली आउँदैन, त्यही पनि यो चाहिँ दुर्गापुर साइडतिर छ। यो दुर्गापुर साइड होइन, दुर्गापुर हो, यतापट्टि लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ। सो मैले चाहिँ सर्ट एकदम एक्ज्याक्टली ठाउँ गर्दैछु, किनकि म कहिलेकाहीँ यस्तो ठाउँ हेर्न हिँड्न एकदम मजा हुन्छ। कति रुममा बस्नु, ट्रेडर भएर पनि रुममा बस्दा वाक्क लाग्छ साथीहरू। सो हेर्न सक्नुहुन्छ या इन्जोय गर्न सक्नुहुन्छ। सो तपाईँहरू पनि पैसा छ भने साथीभाइ दिदी बहिनीसँग सापटी मागेर चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ। सो साथीभाइले त कमसेकम 15-20 दिन त देला किन नदेला, 1-2 हजार माग्नुभयो भने वास्ता पनि गर्दैन। यसो अलिकति दिएन मेरो काम छ भनेर यसरी चाहिँ गरेर तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। यो चाहिँ जामन खाडीको बाटो, यसलाई जामनबारी भनिन्छ, जुन यो मैले देखाइरहेको छु। यो दृश्य चाहिँ एकदमै रमाइलो भइरहेछ। सो साथीहरू हेर्न सक्नुहुन्छ एकदम म चाहिँ अब गाडीमा हाँक्न गाडीमा हुन्छ। यो चाहिँ जामुन खाडी जाने बाटो। सो म बाइक, मेरो चाहिँ साथीहरू बाइक चाहिँ मैले बेचिदिएर पनि इन्भेस्ट गर्ने प्लान छ, किनकि बाइकमा मात्रै हुँदैन साथीहरू, मेरो हात एक्सिडेन्ट भएको कारणले नि सब हेर्न सक्नुहुन्छ र इन्जोय गर्न सक्नुहुन्छ साथीहरू। सो अहिले म एकदमै सो यहाँ हेर्न सक्नुहुन्छ, टायर हेर्न सक्नुहुन्छ, एकदमै राम्रो टायर छ। अनि त्यसपछि चप्पल पनि, मेरो चप्पल एकदमै राम्रो भनेर चाहिँ भन्न सक्दैन। So guys thank you so much for अब चाहिँ इन्भेस्टिङ, अब अलिकति अलिकति सिरियसली हौँ साथीहरू। सो यो चाहिँ मेरो अन्जानीमै क्लिक भइरहेको थियो। अब मैले एक्ज्याक्टली यो चप्पलले देखाउने भन्ने चाहिँ सोचमा थिएन। जेसुकस अब अनि र अरू हेर्न सक्नुहुन्छ। अब म देखाउनेवाला छु 1 2 3 टिक टिक 1 टिक टिक 2। अनि सो साथीहरू तपाईँहरूलाई चाहिँ मैले त्यही भनिरहेको छु, अलिकति किन्ने मौका गर्नुहोस्, राम्रो कम्पनी छान्ने कोसिस गर्नु। सो म हेर्न जाँदैछु र म ठ्याक्क अब उत्रिने यो सुरुङ्गाको पुल हेर्न सक्नुहुन्छ, यहाँ सुरुङ्गाको पुलमा आइसकेँ। सो साथीहरू अनि त्यसपछि छटकटकी आउँदा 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 यहाँ मेरो कारखाना पनि हेर्न सक्नुहुन्छ, मेरो आफ्नो कारखाना हो। लेफ्ट साइडतिर चाहिँ आफ्नै कारखाना छ मेरो। सो तपाईँहरूले चाहिँ त्यहाँ हेर्न चाहिँ सकेर चाहिँ कहिलेकाहीँ आउन सक्नुहुन्छ। सो let's begin. मैले त्यो कारखाना पनि बेचेको थिएँ साथीहरू, बेचेको छु। मेरो कारखाना आउनलाई अब धेर पनि छैन, अब थोरै छ। ओहो यो बाइक यहाँ हेर्न सक्नुहुन्छ लेफ्ट साइडमा ऊ कारखाना, ऊ यहाँ गाडी देखिरहेको छ, ऊ इँटादेखि यतापट्टि मेरो कारखाना छ साथीहरू। सो तपाईँ चाहिँ अरू के हेर्ने भने, अनि त्यसपछि म कारखाना मेरो कटिसकेर आइसकेको साथीहरू, म सुरुङ्गा बजारमा आइसकेको छु। सो एकछिन म तपाईँहरूलाई चाहिँ यहाँ के सहकारीको नाममा स्वरोजगार सहकारीमा चाहिँ म जान आँटेको छु, किनकि स्वरोजगार सहकारीमा मैले चाहिँ कति पैसा पाउँछु भनेपछि कति दियो मलाई भने 8,910 रुपियाँ समथिङ कति छ, लगभग 9,000 साढे साढे छ। यहाँ आइसकेको छु, सुरुङ्गा बजार आइपुगेँ साथीहरू। सो ल अब म तपाईँहरूलाई चाहिँ अब लाइभ चाहिँ मजाले देखाउँदिनँ किनकि ब्याट्री छैन। सो हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ। सो पैसा जोगाउँ साथीहरू, जो जो मेरा इन्भेस्टर हुनुहुन्छ, जो जो इन्भेस्टरहरू ट्रेडर्स हुनुहुन्छ, जो जो मलाई फलो गर्दै हुनुहुन्छ, उहाँहरू र म चाहिँ हामी सँगै गर्ने प्लानमा छौँ। सो हेर्न सकिन्छ भर्खर गाडी रोक्यो। सो रोकेपछि म चाहिँ यहाँभित्र आइसकेँ। यो स्वरोजगार हो साथीहरू, यहाँ मान्छे अहिले हुनुहुन्छ तर उता भित्र काम गर्दै हुनुहुन्छ। यो चाहिँ सुरुङ्गा बजार हो। म एकछिन यहाँ वेट गर्नुपर्नेछ, साइनहरू गर्नुपर्नेछ। सो साइन ताइन हल्का के के गर्नुपर्नेछ साथीहरू। अनि म अब एकैचोटि तपाईँलाई म बिर्तामोडको साथीहरू यो नबिल ब्याङ्कमा खाता खोल्न आएको छु। सो नबिल ब्याङ्कमा खाता खोल्नुपर्नेछ किनकि आज बन्द रहेछ। त्यो सबै म त्यो मेरो सबै सपना चुर भयो, किनकि फेरि साथीहरू म यहाँ रुम आइसकेँ। रुम आइसकेर पैसा कलेक्ट गरिसकेँ। पैसा कलेक्ट गर्ने त भरे लास्टमा कति रहेछ यहाँ हेर्न सक्नुहुन्छ।
फाइनली मेरो तपाईँको 20-25 हजार जति जुटाएको छु, अझै जुटाउनेवाला छु।
सो साथीहरू तपाईँ पनि पैसा कलेक्ट गर्ने हालौँ र कतिखेर किन्ने कतिखेर बिक्री गर्ने कुन कुन किन्ने भन्ने म सबै सिकाउँछु साथीहरू।
सो तपाईँहरूसँग पनि तपाईँहरूले पनि सक्नुहुन्छ जुटाउनलाई चाहिँ कोसिस गर्नु।
मलाई युट्युबमा सब्सक्राइब गरिदिनु होला। जय श्री राम।